नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। कुलमान घिसिङ यो नाम नेपाली जनताका लागि नौलो होइन। 18 घण्टासम्मको लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपालको भगवान साबित भएका कुलमान हरेक नेपालीको मन मुटुमा बस्न सफल छन्। तर यिनै कुलमान उनका विभागीय मन्त्री दीपक खड्कादेखि प्रधानमन्त्री केपी शर्मा ओली अनि एमाले सम्मलाई मन पर्दैन। ओली पहिल्यैबाट कुलमानलाई प्राधिकरणबाट हटाउन चाहन्थे। अहिले आएर ऊर्जा मन्त्रीले पनि उनै कुलमानको गला समाएका छन्। कतिसम्म भने कुलमान हटाउन पटक पटक उनलाई इरिटेट गर्दै स्पष्टीकरण सोधिएको छ। कुलमानलाई हालैमा पनि पदबाट किन नहटाउने भन्दै एउटा स्पष्टीकरण सोधिएको थियो, जसको रौद्र रूपमा 17 पेज लामो कुलमानले जवाब फर्काएका छन्, जसबाट आक्रोशित बनेका ओली र खड्काले अब झन उनीमाथि दबाब बढाएका छन्। अनि यही बेला कुलमान हटाउने एउटा मास्टर माइन्डको नाम चर्चामा छ। आखिर को हुन् त ती मास्टर माइन्ड? हेरौँ यो रिपोर्ट। कुलमानले फर्काए 17 पेजमा स्पष्टीकरणको जवाफ। आफूमाथि प्रतिशोध साधेको भन्दै मन्त्रीसँग आक्रोशित। कुलमान हटाउन ऊर्जा विज्ञसँग मन्त्री मिलेको आशंका। उज्यालो नेपालको भगवान मानिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ यतिबेला एकपछि अर्को आरोपको सामना गरिरहेका छन्। केही ठूला उद्योगी पोस्ने नियत राखेर डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता नउठाउन दबाब दिएको सरकारले नै बक्यौता किन नउठाएको भन्दै बारम्बार कुलमानको गला समाउँदै आएको छ। यति मात्र होइन, केही दिन अघि मन्त्री परिषदले नै कुलमानलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोध्यो। 4 बुँदे स्पष्टीकरणमा कुलमानले 17 पृष्ठ लामो सफाई पत्र लेख्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा बुझाएका छन्। कुलमानले पहिलो स्पष्टीकरणमै सजाय प्रस्ताव गरेर सफाई मागिनु त्रुटिपूर्ण भएको जवाब फर्काएका छन्। मन्त्रालयले यसअघि 3 पटक स्पष्टीकरणकै शैलीमा विवरण माग र 2 पटक स्पष्टीकरण सोधेकोमा मन्त्री परिषदकै निर्णयमा भने बुधबार पहिलो पटक स्पष्टीकरण सोधेको हो। यसअघि मन्त्री परिषदको निर्णयले मात्र आफूलाई स्पष्टीकरण सोध्न सक्ने भनेर कुलमानले जवाफ दिए लगत्तै मन्त्री परिषदबाट हतार हतार निर्णय गरेर पहिलो स्पष्टीकरणमै तपाईलाई किन पदबाट नहटाउने भनेर सजायको प्रस्ताव गरिएको थियो, जसमा कुलमानले सरकारलाई नियम सम्झाउनु परेको छ। विगतमा कुलमानलाई हटाउने आधार नभेटेको सरकारले यसपटकको स्पष्टीकरणमा गत आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएर कुलमान हटाउने बहाना बनायो। कार्य सम्पादन विवरण ढिलो बुझाएको भन्दै ऊर्जा मन्त्री दीपक खड्का आफैले कुलमानलाई 0 अङ्क दिए अनि कार्य सम्पादन सम्झौताको तेस्रो वर्षमा 50% सम्म अङ्क प्राप्त नगरेको भन्दै कारवाही गर्न खोजेका छन्। तर कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क आएको अवस्थामा दुई पटक सफाईको मौका दिनुपर्ने कुलमानको जवाब छ। उनले जवाफमा लेखेका छन्, विभागीय मन्त्रीज्यूले मलाई कारवाही गर्न लागि परेको नेपथ्यको विषय उद्योगी व्यवसायीको ठूलो बक्यौता रकम हो। सोलाई पथान्तरण गरी अनर्गल, कपोकल्पित, गौण र सामान्य प्रक्रियागत विषय उठान गरी देशको कार्यकारिणी अधिकार प्रयोग गर्ने जिम्मेवार मन्त्री परिषदलाई झुटा विवरण दिई एवं गुमराहमा पारी यो हदसम्मको कारवाही अगाडि बढाउन सफल हुनुभएको छ। ऊर्जा मन्त्री खड्काले पुस 22मा प्रतिनिधि सभामा प्राधिकरणको वित्तीय विवरणबारे दिएको अभिव्यक्ति पनि तथ्यहीन र आपत्तिजनक भएको कुलमानको जवाब छ। यस्तै लोडसेडिङ अन्त्य गर्न प्राधिकरणको नेतृत्व र आम कर्मचारीको भूमिकाको अवमूल्यन हुने गरी मन्त्रीले दिएको अभिव्यक्तिले आफू र प्राधिकरण परिवारलाई स्तब्ध बनाएको कुलमानको जवाब छ। मन्त्री खड्काले प्राधिकरणको नाफा कागजी भएको र नेपालमा लोडसेडिङ भारतले गर्दा अन्त्य भएको बताएका थिए।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीजीहरू तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
मेरो कार्यकालमा नेपालमा लोडसेडिङ बन्द भई निरन्तर विद्युत आपूर्ति भएको इतिहास साक्षी छ भन्दै कुलमानले आफूले कार्यकारी निर्देशकको नेतृत्व लिएपछि लोडसेडिङ अन्त्य भएको, 99% विद्युतीकरण भएको, घाटामा रहेको संस्थालाई नाफामा पुर्याएको र प्रभावकारी रूपमा चुहावट नियन्त्रण गरेको पनि स्मरण गराएका छन्। यस्तै भारत र बङ्गलादेशसम्म विद्युत निर्यात गरी उल्लेख्य वैदेशिक मुद्रा आर्जन गर्न सफल भएको, विद्युत उत्पादन, प्रसारण र वितरण क्षमतामा 4 गुणाभन्दा बढीले वृद्धि गर्न सफल भएको, विभिन्न वर्गका नागरिकलाई समेत सहुलियत महसुल दरमा विद्युत सेवा प्रदान गरेको पनि कुलमानले सम्झाएका छन्। तर यस्ता कार्यको नेतृत्व गरे बापत प्रोत्साहित गर्नुपर्नेमा उल्टै सरकारले उनको कार्यकाल सकिन 5 महिना मात्रै बाँकी रहँदा पनि पदबाट हटाउने एजेन्डा बोकेको छ। सरकारले कुलमानमाथि लगाएको आरोप यति मात्रमा सकिँदैन। कुलमानमाथि अख्तियार नै नभएको विषयमा भारतसँग सम्झौता गरेको आरोप पनि लगाइएको छ, जबकि प्रधानमन्त्री, मन्त्री लगायत सरकारका प्रत्येक पदाधिकारी उक्त सम्झौताका विभिन्न चरणमा सहभागी र जानकार थिए। प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य र मन्त्री खड्काका सल्लाहकार वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी आफै सहभागी, जानकार र महत्त्वपूर्ण भूमिकासहित संलग्न रहेको विषयलाई लिएर कुलमानमाथि कारवाही गर्न लागेको तथ्यहरूबाट स्पष्ट हुन्छ। यसमा रोचक त के छ भने कुलमानसँगै पटक पटक प्रतिनिधि मण्डलमा गएर बैठकमा सक्रिय सहभागी भएका प्राधिकरणका तत्कालीन विद्युत व्यापार विभाग प्रमुख प्रबल अधिकारी समेत अहिले मन्त्रीको सल्लाहकार भएर कुलमानमाथि नै डन्डा उठाउन लागेका छन् र आफू सहभागी नभएको बैठकको मात्र प्रसङ्ग उल्लेख गरी उनले कुलमानका लागि प्रश्नावली तयार गरेका छन्, जुन कुलमानले आफ्नो स्पष्टीकरणमा खुलाएका छन्। कुलमानले मन्त्री परिषदले मागेको स्पष्टीकरण दिँदै आफू विरुद्ध कुनै पनि कारवाही हुन नपर्ने जिकिर गरेका छन्। उनले यो प्रश्न सोध्नुमा प्रथमतः ऊर्जा मन्त्री दीपक खड्काको पूर्वाग्रह रहेको भनेका छन्। 33 वर्षको निरन्तरको अभ्यासमा भारतीय आर्थिक वर्ष 2024-25 र 2025-26 को द्विपक्षीय वार्ता मात्र उल्लेख गरेर स्पष्टीकरण सोध्नु पूर्वाग्रह भएको कुलमानको जवाब छ। कुलमानका अनुसार उनीमाथि अख्तियारी बिना काम गरेको भन्ने आरोप लगाइएको बैठकमा ऊर्जा मन्त्रालयको प्रतिनिधिको रूपमा उपसचिव सञ्जीव राय र दिल्लीस्थित नेपाली राजदूतावासको प्रथम सचिव विजयराज तण्डुकार सहभागी थिए। त्यतिबेला मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य समेत भारतमै थिए र त्यही नयाँ दर तथा विद्युत खरिद सम्बन्धी समझदारी गर्न अनुमति पनि लिएको थियो। यस्तोमा सरकारले कसरी कुलमानलाई दबाब दिएर पदबाट हटाउन खोजिरहेको छ भन्ने कुरा छर्लङ्ग भएको छ। यति मात्रै कहाँ हो र, कुलमानमाथि ऊर्जा मन्त्री दीपक खड्काले आफ्ना सल्लाहकार प्रबल अधिकारीको भारत घुमेको खर्च समेत प्राधिकरणबाट भराउन दबाब दिएका छन्। वरिष्ठ ऊर्जा विज्ञको पद सिर्जना गरेर आफ्नो सल्लाहकार नियुक्त गरेका खड्काले एकल निर्णय गरी अधिकारीको भ्रमण खर्च उपलब्ध गराउन प्राधिकरणलाई पत्र पठाएका थिए। अधिकारी इन्डिया इनर्जी विक 2025 को अवलोकन भ्रमणका लागि मन्त्री खड्कासँग माघ 28 गते नयाँ दिल्ली प्रस्थान गरेका थिए। उक्त टोली फागुन 1 गते स्वदेश फर्किएको थियो। अधिकारी नेपाल सरकारको विशिष्ट श्रेणी सरहको सुविधा पाउने गरी गत भदौ 13 गते मन्त्रालयको वरिष्ठ ऊर्जा विज्ञमा नियुक्त भएका थिए। नेपाल सरकारको नियम अनुसार विशिष्ट श्रेणी सचिव सरहको प्रतिनिधिले विदेश भ्रमणमा जाँदा प्रतिदिन 225 अमेरिकी डलर भत्ता पाउँछन्। उक्त भत्तासहित आवत जावतको खर्च प्राधिकरणबाट बेहोर्नु पर्ने गरी मन्त्रीले पत्र पठाएका छन्। जबकि यसअघि मन्त्रीले बनाएको अध्ययन समितिको खर्च पनि प्राधिकरणबाट बेहोर्न लगाउँदा ठूलै विवाद भएको थियो। त्यतिबेला कुलमानले मन्त्रीले बनाएको समिति नै गैरकानुनी रहेकाले त्यसको खर्च प्राधिकरणले बेहोर्न नसक्ने तर्क गरेका थिए। तर अहिले फेरि ऊर्जा मन्त्रीले राजनीतिक नियुक्ति दिएका सल्लाहकारको घुमघामको खर्च पनि प्राधिकरणकै स्रोत साधनबाट बेहोर्न दबाब दिइरहेका छन्। तर मन्त्रीका सल्लाहकार प्राधिकरणले चिन्दैन भन्दै भुक्तानी दिन नसकिने जवाब प्राधिकरणका कर्मचारीले पठाएका छन्। को हुन् त ऊर्जा विज्ञ प्रबल अधिकारी? प्रबल अधिकारी ती व्यक्ति हुन् जसले मन्त्री खड्कालाई कुलमान विरुद्ध प्रत्येक कदममा साथ दिइरहेका छन्। तर यसमा रोचक त के छ भने विगतमा प्राधिकरणमा छँदा कुलमानले नै अधिकारीलाई महत्त्वपूर्ण अवसर र जिम्मेवारी दिएका थिए। भन्दा फरक नपर्ला कुलमानकै प्रतापले उनी नागरिकता विवादबाट पनि जोगिएका थिए। उनको सिटरोल र नागरिकतामा जन्ममिति फरक परेपछि ठूलो सङ्कट आइलागेको थियो। तर तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले उनको सिटरोल सच्याउन मानेनन्। त्यसपछि ऊर्जा मन्त्री पम्फा भूषालदेखि सचिवालयका कर्मचारीसम्म उनले गुहारे।
शाक्यलाई गुर्की लगाउन दिएको राजीनामा स्वीकृत नगर्न उनले विभिन्न ठाउँबाट फोन गर्न लगाएका थिए। पछि कुलमान कार्यकारी निर्देशक भएर आएपछि पहिलो सञ्चालक समितिको बैठकबाट उनको नागरिकता अनुसार सिटोलको विवरण सच्याइदिएका थिए। त्यही निर्णयले अधिकारीको 2 वर्ष जागिरी अवधि मात्र थपिएन, 2 पटक समेत बढुवा भयो। कुलमानले प्रवक्ता जस्तो महत्त्वपूर्ण जिम्मेवारी पनि उनैलाई दिए। कुलमानले नि उनलाई अवकाश पाउनु 2 दिन अघि 11औं तहबाट 12औं तहमा बढुवा गरी उपकार्यकारी पदबाट विदा गरेका थिए। यसरी प्राधिकरणमा छौन्जेल कुलमानका विश्वासपात्र भएर काम गरेका अधिकारी अहिले भने उनै कुलमानलाई हटाउन लंकाका विभीषण जस्ता बनेर मन्त्री खड्कालाई साथ दिइरहेका छन्। कतिसम्म भने मन्त्री भन्दा पनि कुलमान हटाउन दबाब दिनेमा अधिकारी रहेको सम्मको चर्चा चलेको छ। स्रोतका अनुसार प्राधिकरणको नेतृत्वमा जो कोही आए पनि जस्तोसुकै लाभ लिन अधिकारी पछि पर्दैनन्। विदेश भ्रमणदेखि अन्य आकर्षक अवसर लिन मरिहत्ते गर्ने अधिकारीले नि अहिले मन्त्रीलाई उचाल्ने अनि कुलमानलाई अप्ठ्यारो पार्ने काममा लागेको आरोप लागेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, प्रबल अधिकारी ती व्यक्ति हुन् जसले मन्त्री खड्कालाई कुलमान विरुद्ध साथ दिइरहेको आशंका छ। जबकि प्राधिकरणमा छँदा कुलमानले यिनै अधिकारीलाई महत्त्वपूर्ण अवसर र जिम्मेवारी दिएका थिए, तर अहिले कुलमानको खेदो खन्न उनै अधिकारी लागेको आशंका छ। प्राधिकरणमा छौन्जेल कुलमानका विश्वासपात्र भएर काम गरेका अधिकारी नै अहिले कुलमानलाई हटाउन लंकाका विभीषण जस्तो मन्त्री खड्कालाई साथ दिइरहेको कतिपयको लख छ, जसको पुष्टि भइसकेको भने छैन। यद्यपि ओली र खड्काले चाहिँ कुलमानलाई दिनुसम्मको दुःख दिएको कुरा चाहिँ कहीँ कतै लुकेको वा छिपेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि धुर्मु सुन्तलीले निर्माण सुरु गरेर अलपत्र छाडेको क्रिकेट रङ्गशाला सम्बन्धी पनि प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै बेला टेलिभिजन स्क्रिनमा धुर्मु सुन्तलीको नाम कुनै ब्रान्डभन्दा कम थिएन। उनीहरूका अभिनय र कार्यक्रमबाट लाखौं दर्शकले मनोरञ्जन पाउँथे। तर एकाएक धुर्मु सुन्तलीलाई समाजसेवा गरेर नाम कमाउने भूत सवार भयो। दान उठाएरै 350 करोडको रङ्गशाला बनाउँछु भन्दै आँट गरेका धुर्मु सुन्तलीलाई धेरैले साथ पनि दिए अनि केही करोड रकम पनि उठ्यो। तर त्यो रकम रङ्गशाला बनाउन पर्याप्त थिएन। बरु उनीहरूलाई ऋण लाग्न थाल्यो र उनीहरूले निर्माण नसकी रङ्गशालाको कामबाट हात झिके, जसले अहिलेसम्म पनि उनीहरूको बदनामी भएको छ। झन अहिले त रङ्गशाला निर्माण गर्न लगेको छरको भुक्तानी नपाएको भन्दै पञ्चकन्या ग्रुप अदालत पुगेपछि धुर्मु सुन्तली तनावमा परेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। धुर्मु सुन्तली विरुद्ध लेनदेन कसुरमा अदालतमा मुद्दा दर्ता। रङ्गशाला निर्माण गर्न लगेको छरको पैसा नतिरेको आरोप। 52 लाखको भुक्तानी माग्दै अदालत पुग्यो पञ्चकन्या ग्रुप। एक समय यस्तो थियो कि जब टेलिभिजन स्क्रिनमा हास्य कलाकार धुर्मु सुन्तली अर्थात् कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे अभिनय गर्थे, उनीहरूको प्रस्तुति र कार्यक्रमबाट लाखौं दर्शकले मनोरञ्जन पाउँथे। त्यो बेला हास्य कलाकारको शीर्ष सूचीमा परेका उनीहरू बिस्तारै मोडलिङ हुँदै टेलिभिजन स्क्रिनबाट फिल्मी पर्दामा देखिन थाले। उनीहरूको अभिनय र हास्य व्यङ्ग्यको देश विदेशमा निकै माग थियो। देश विदेशका विभिन्न स्टेज कार्यक्रममा समेत धुर्मु सुन्तलीको अभिनय हेर्न मानिसको भिड लाग्थ्यो। अभिनयले उचाइमा पुर्याएका धुर्मु सुन्तली कलाकारिताको यही पेसामा रमाइरहेका थिए। तर एकाएक उनीहरूलाई समाजसेवा गरेर नाम कमाउने जुक्ति फुर्यो। त्यो पनि समाजसेवाका नाममा चन्दा उठाउने अनि उठेको चन्दाले आफ्नो नामको फाउन्डेसनबाट सहयोग गरेर नाम कमाउने। तर यो जुक्तिले अहिले धुर्मु सुन्तली थला परेका छन्। चन्दा उठाएर देश बनाउने भन्दै लोक रिझाइमा लाग्दा टाँट पल्टेका धुर्मु सुन्तली अदालतमा मुद्दा परेपछि सहयोग माग्दै सिंहदरबार छिर्नु परेको छ।
हास्य कलाकारबाट सामाजिक अभियन्ता बनेका धुर्मुस सुन्तली विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। पञ्चकन्या ग्रुप अन्तर्गतको पञ्चकन्या स्टिलले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको हो। धुर्मुस सुन्तली फाउन्डेसनले चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि कम्पनीबाट पटक पटक छड लिएको तर उक्त सामग्रीको रकम हस्तान्तरण नगरेको भन्दै कम्पनीले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। धुर्मुस सुन्तली विरुद्ध लेनदेन कसुरमा मुद्दा दायर भएको हो। कम्पनीले देवानी मुद्दामा 52,02,555 रुपैयाँ भुक्तानी रोकिएको उल्लेख गर्दै फिराद पत्र दायर गरेको छ। 2075 माघ 16 गते आर्थिक सहयोग जुटाएर धुर्मुस सुन्तलीले चन्दा मार्फत चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको घोषणा गरेर निर्माण थालेका थिए। रङ्गशाला निर्माणका लागि सामाजिक सञ्जालबाट चन्दा उठाउने सहित उनीहरूले भरतपुर महानगरपालिका सहित सरकारी निकायहरूसँग पनि सम्झौता गरे। यति मात्रै कहाँ हो र, बडो तामझामका साथ भरतपुर महानगर र फाउन्डेसन बीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे सहित 11 जनाको रोहबरमा स्वामित्व हस्तान्तरणका लागि सम्झौता नै भएको थियो। सम्झौतामा स्रोत अपुग भएमा आपसी सहमतिका आधारमा स्रोत जुटाई निर्माण कार्य सम्पन्न गर्ने दुवैको दायित्व हुने उल्लेख छ। तर त्यही बीचमा कोरोना महामारीका कारण स्थिति बिग्रिएपछि स्रोत जुटाउन नसकेको भन्दै धुर्मुस सुन्तलीले रङ्गशाला निर्माणबाट हात झिके। फाउन्डेसनले निर्माण गर्न नसक्ने बेहोरासहित भरतपुर महानगरलाई स्वामित्व हस्तान्तरण गरेको थियो। फाउन्डेसनले 2078 माघ 20 गते महानगरलाई स्वामित्व हस्तान्तरण गरेको थियो। तर स्वामित्व हस्तान्तरणको 3 वर्ष नाग्दा पनि 136 कम्पनीहरूलाई भुक्तानी गर्नुपर्ने 18 करोड 43 लाख रुपैयाँ भुक्तानी हुन सकेको छैन। यही विषयले अहिले धुर्मुस सुन्तली अप्ठ्यारोमा परेका छन्। तथापि धुर्मुसले मन्जुरीनामामा ऋणको दायित्व पनि महानगरले भुक्तानी गर्ने गरी हक हस्तान्तरण गरिएको भन्दै त्यसको भुक्तानी नहुँदा आफूहरू पीडित भएको गुनासो गरेका छन्। सहमति अनुसार ऋण भुक्तानी गरिदिन अनुरोध गर्दै पछिल्लो समय धुर्मुस सुन्तली दैनिक जसो सिंहदरबार धाइरहेका छन्। उनीहरूले विभिन्न मन्त्रालय तथा मन्त्रीसँग ऋण भुक्तानी गरिदिन अनुरोध गर्दै आएका छन्। तर सत्तामा नभएका माओवादी अध्यक्ष प्रचण्डकी पुत्री रेणु दाहाल मेयर भएको भरतपुर महानगरपालिकाको रङ्गशालाको ऋण तिर्न केन्द्र सरकारले चासो देखाएको छैन। यस्तोमा अदालतमा समेत आफूहरू विरुद्ध मुद्दा दायर भएपछि धुर्मुस सुन्तली अहिले अप्ठ्यारोमा परेका छन्। अरूसँग पैसा मागेर 3.5 अर्बको रङ्गशाला बनाउन कम्मर कसेका धुर्मुस सुन्तली करोडौं ऋण लाग्यो भनेर निर्माणाधीन रङ्गशालाको काम रोकेर गायब बनेका थिए, जसले उनीहरूको आलोचना चुलिएको थियो। पैसा उठाएर समाजसेवा गर्न निस्केका उनीहरूका लागि रङ्गशाला प्रकरणले अहिलेसम्म पनि पछ्याइरहेको छ। 2072 सालको विनाशकारी भूकम्पले नेपालीहरूबाट थुप्रै कुरा खोसे जस्तै धुर्मुस सुन्तलीबाट कलाकारिता खोसियो। सदा खाँदाको नाम दाम दिइरहेको कलाकारिता छोडेर उनीहरू समाजसेवा गर्न लागि परे। हास्य कला क्षेत्रमा त्यति बेलाका ब्रान्ड कलाकार धुर्मुस सुन्तली भूकम्पमा पैसा उठाएर समाजसेवा गर्न थाले। भूकम्पका पीडितलाई धुर्मुस सुन्तलीले राहत एवं सहयोग उपलब्ध गराए। धुर्मुस सुन्तली फाउन्डेसनका नामबाट उनीहरूले एकीकृत नमुना पहरी बस्ती, एकीकृत नमुना गिरानचोक बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती, वीर अस्पताल सफाई अभियान लगायतका धेरै काम गरे। यसरी सामाजिक काममा होमिएका उनीहरूको झन बढी सम्मानजनक चर्चा भयो। तर जब उनीहरूले भरतपुर रङ्गशाला बनाउने भन्दै थालेको काम अपुरो छाडे तब भने धुर्मुस सुन्तली विवादमा तानिए। त्यस यताको बदनामीले उनीहरू गायब बने। फाउन्डेसनको फेसबुक पेजमा पनि गीत र चलचित्रको विज्ञापन देखिन थाल्यो। तर अहिले धुर्मुस नयाँ फिल्म लात शरणमा देखा परेका छन्। 2075 माघ 15 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्झौतापछि त्यसको विस्तृत परियोजना रिपोर्ट DPR सार्वजनिक गरिएको थियो। भरतपुर महानगरसँगको सम्झौतामा कोरोनाका कारण आर्थिक सहयोग जुटाउन समस्या परेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले 2078 साउन 15 गते काम रोकेको जानकारी गराएको थियो। 35% काम हुँदासम्म 54 करोड 32 लाख 21 हजार खर्च भएको फाउन्डेसनले सामाजिक सञ्जाल मार्फत जानकारी गरायो। त्यसो त निर्माणका क्रममा करोडौं ऋण समेत लागेको बताइयो, तर निर्माणमै अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत पर्यो। त्यति मात्र होइन, देश विदेशका नेपालीको सहयोगमा निर्माण गर्ने भनिएको रङ्गशाला निर्माण गर्ने भनेर उठाएको रकम दुरुपयोग भएको समेत आरोप लाग्यो। यसरी 2072 को भूकम्पका घरबारविहीन पीडितलाई सहयोग गर्ने भन्दै धुर्मुस सुन्तली सामाजिक काममा होमिएका थिए। तर समाजसेवा गर्दा उनीहरूलाई भगवान बनाएर भिडले उचाल्यो अनि उनीहरू पनि उचालिए र फाउन्डेसन खोले। नाम चलेका कलाकारले खोलेको भएर फाउन्डेसन मार्फत पीडितलाई सहयोग गर्न धेरै मान्छे अघि सरे।
देश विदेशबाट नेपालीले पठाएको पैसाले धुर्मु सुन्तलीले सिन्धुपाल्चोकमा गिरानचोक एकीकृत नमुना बस्ती, काभ्रेको पाँचखालमा एकीकृत पहरी बस्ती र महोत्तरीमा एकीकृत नमुना मुसहर बस्ती बनाए। राज्यको ढिला सुस्ती र उदासीनताले वाक्क दिक्क बनेका नेपालीले धुर्मु सुन्तलीको अग्रसरतामा दिल खोलेर सहयोग गरे। उनीहरूको चौतर्फी वाहवाही पनि भयो। पीडित नेपालीका नाममा सहयोग आएको देखेर धुर्मु सुन्तली झनै उत्साहित भए। त्यसैले 5-7 करोडका योजनामा उनीहरूले रकमको अभाव खेप्नु परेन। यही उत्साहले उनीहरू कलाकारिता छोडेर 350 करोडको महत्वाकांक्षी परियोजनाको रथमा चढे। क्रिकेटले गरमाएको नेपालको माहौल पारेर 2075 माघ 16 गते वित्तीय व्यवस्थापन बेगर उनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने घोषणा गरे। तर राज्य संयन्त्रको लोसेपनको फाइदा बटुल्दै उनीहरूले यहीँबाट वाहवाही छाडेर तबाही भोग्नु पर्यो। हुन त सुरुमा रंगशाला बनाउन सहयोग नआएको होइन, देश विदेशमा रहेका नेपालीहरूले छाक काटेरै भए पनि पैसा पठाएका थिए। प्रदेश स्थानीय सरकार कर्मचारीले पनि सहयोग गरेका थिए। पैसा जुटाउन बीचबीचमा धुर्मु सुन्तलीले फन्डाको बाटो पनि अपनाए, तर अर्बौं पैसा पठाउने यात्रा सजिलो थिएन। त्यसैले उनीहरूले कहिले ठेला पसल खोले, कहिले रुँदै मिडियामा आए, कहिले मजदुरसँगै काम गरिरहेको भिडियो ल्याए। जे गरे पनि पैसा उठाउन उनीहरूले अभियानहरू चलाएका थिए। तर न भनेको समयमा काम सकियो, न रंगशाला बन्यो। बरु उल्टै धुर्मु सुन्तलीको थाप्लोमा करोडौं ऋण लाग्यो र उनीहरूले बीचैमा हात उठाए। यसरी काम रोकेपछि धुर्मु सुन्तली आलोचित बने। चन्दा उठाएर विकासका नाममा ढर्रा पारेको भन्दै उनीहरूको हुर्मत लिने काम सामाजिक सञ्जालमा हुँदै आएको छ। कतिपयले त धुर्मु सुन्तलीमाथि समाजसेवालाई कमाई खाने भाँडो बनाएको पनि आक्षेप लगाएका छन्। तर धुर्मुसले भने उल्टे रंगशाला निर्माणका क्रममा निर्माण सामग्री लगायतका खरिदमा 18 करोड भन्दा बढी ऋण लागेको बताएका छन्। भरतपुर महानगरपालिकाले स्वामित्व लिइसके पनि उक्त ऋण भुक्तानी हुन नसक्दा त्यसको बोझ आफूले बोकेर हिँड्नु परेको उनको गुनासो छ। त्यो तनावबाट मुक्त हुन अहिले दैनिक सिंहदरबार धाउनु परेको धुर्मुसको गुनासो छ। यता भरतपुर महानगरपालिकाले भने रंगशाला निर्माण गर्न पहल गरिरहेको बताएको छ। 2079 चैत 20 गते बसेको मन्त्री परिषद बैठकले रंगशाला निर्माणको स्वामित्व लिएर निर्माण अघि बढाउने निर्णय गरेको थियो। ग्लोबल टेन्डरबाट हिमालय कालिन्चोक बीबीआर जेबीले रंगशाला निर्माणको ठेक्का पाएर काम अघि बढाइसकेको छ। खोज खबरका लागि पुष्कर कतिवटा, काठमाडौँ। हो, समाजसेवा गर्न भन्दै अभिनयलाई छाडेर रंगशाला बनाउन कम्मर कसेका धुर्मु सुन्तली अहिले धुरु धुरु रुनु परेको छ। चन्दा उठाएर समाजसेवी बन्न खोज्दा करोडौं ऋण लागेपछि अनि अदालतमा आफूहरू विरुद्ध मुद्दा दर्ता भएपछि मन्त्रीको सहयोग माग्दै सिंहदरबारसम्म धाउनु परेको छ। 2072 सालमा भूकम्प पीडितलाई सहयोग गर्दा वाहवाही पाएका धुर्मु सुन्तली रंगशाला अपुरो छाडेपछि बदनाम भएका छन्। बस्ती निर्माण अभियान सफल भएर चर्चा पाएका उनीहरूको फाउन्डेसन रंगशाला निर्माण कार्यबाट हात झिकेपछि विवादित छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।